बसन्त सर,
फेरि छ
नमस्कार।
जोजोल्पा
हामी यो नेपालीबाटै कुरा गरौँ न। यो हामीले किनभने चाहिँ नेवार वर्ग बाहेक चाहिँ अरूले अहिले नेपाली भाषा धेरैले चाहिँ उ भइरहेछ, हामी नेपालीबाट कुरा गरौँ, थाहा पाओस् भन्ने चाहिँ हामीले यो जनता अब किनभने चाहिँ अहिले हामी वर्तमानमा चल्नुपर्छ नि, वर्तमान समयमा हामी चल्नुपर्छ।
सबैले थाहा पाओस् भनेर। ठिक छ, ठिक छ, ठिक छ। भाषाको कुनै समस्या भएन?
भाषाको कुनै हामीलाई समस्या भएन, तपाईँलाई समस्या त छैन होइन?
छैन, छैन,
अनि यो जुन हाल यो चिबाल चाहिँ बनाइरहेको त अब यो जग उताको जुन बाटो छेउमै भएको चिबाल यता सार्ने भनेर कुरा उठाएको अब लगभग धेरै महिना भइसक्यो, यो जग खनेको पनि धेरै भइसक्यो, विवाद पनि धेरै नै भइसक्यो यो विषयमा।
भइसक्यो।
अनि यो विषयमा केही कुरा गर्न तपाईँसँग आज इच्छा लाएर हिजो अस्तिको जुन फेसबुकमा मैले अब हेर्दाखेरि अलिकति उग्र रूपै लिइसकेको थियो, यो अहिले निर्माण त भइसक्यो यो होइन। यो विषयमा केही तपाईँले जाने बुझेको कुराहरू हामीलाई भनिदिनुहोस् न।
सर्वप्रथम अब यो हाम्रो यो पुरातात्विक ऐतिहासिक चिबा मन्दिर हो, स्टुपा हो, यो चैत्य पनि भनिन्छ।
हजुर
हामी नेवारहरूलाई यसलाई चिबा भन्छौँ, चिबादेह भन्छौँ।
हजुर, के बात हो? हजुर
अब त्यो चिबादेह पहिला यो अहिले जुन जहाँ बनिरहेको छ, बन्न सम्पन्न भइसकेको छ, त्योभन्दा 4-5 मिटर अगाडि बाटोमै पर्थ्यो, बाटोमा छेउमै पर्थ्यो, छेउमै।
हजुर, छेउमै हो, त्यो मैले पनि देखेकै हो।
अनि चाहिँ अब छेउमा परिरहेको बेलामा गाडीले समय समयमा ठक्कर दिने, भड्काउने गरिरह्यो।
हजुर,
अनि हामी लोकल मान्छेहरूले अलिअलि मर्मत सम्भार पनि गर्दै गयौँ।
त्यो गरिरहेको पनि देख्छु। हजुर
अनि एकपटक सबभन्दा लास्टमा राति कतिखेर आएर त्यो गोजुर सोजुर भड्किने गरी गाडीले चाहिँ ठक्कर दिएर गएछ।
हजुर,
अनि ठक्कर दिएर गइसकेपछि अब त्यो चाहिँ चिबा अलिकति यता सार्न पायो भने हुन्छ कि भन्ने हाम्रो चाहिँ सुझाव, त्यही सुझाव अनुसार वडा कार्यालयमा पनि हामीले कुरा गऱ्यौँ।
सुझाव। हजुर,
वडा कार्यालयबाट पनि मान्यता मतलब समर्थन भयो, स्वीकृति भयो। अनि त्यही अनुसार अहिले चाहिँ अलिकति यता गाडीले ठक्कर नदिने गरी हाम्रा सन्ततिहरूले पनि धेरै वर्षसम्म पनि देख्न पाउने, हेर्न पाउने र पूजा गर्न पाउने ढङ्गले यो सुरक्षित र सुरक्षित होस् भन्ने उद्देश्यले नै यो काम गरेकोमा मैले त खासमा यहाँ अलिकति समर्थन मात्र गरेको हुँ।
सधैँ सुरक्षित होस् भन्ने। हजुर, अनि यो विषयमा अब जुन सामाजिक सञ्जालमा अब मैले हेर्दाखेरि यो जुन यसको विरोध जुन अहिले भइरहेछ नि, अब फेरि मैले यो कुरा गर्न अलिकति मिल्ने त नमिल्ने हो, मैले यो बाध्य भएर सोध्नुपर्ने। मैले पनि फेसबुक हेरेँ, प्रायःजसो यो जुन यसको विरोध गर्नेहरू सांस्कृतिक अब जुन संरक्षण भन्ने आइरहेको छ, लुभुको पब्लिक भन्दा नि बाहिरको मान्छेहरू धेरै आएको यो कुरा मैले सुन्छु, कतिसम्मको यो सत्यता छ?
होइन, यो एकदम ठिक कुरा हो। अस्तिको दिन, अस्ति भन्दाखेरि आज 22 गते, 20 गते, 20 गते यो असार 20 गते कहाँ कहाँको मान्छे नेवारै हो, नेवार छेत्री बाहुन को को होला आएर ल्याएर बाहिर मतलब भएन, बाहिरको मान्छेहरू आएर यहाँ चाहिँ सम्पदा मास्न पाइँदैन, सम्पदा भड्काउन पाइँदैन, मिल्दैन, हामी सम्पदा मासेकै होइन भनेर चाहिँ एउटा प्रायोजित ढङ्गले उनीहरू आइरहेको हो।
यो गएको 20 गते। हजुर, ए जातको मतलब भएन, संस्कृति भनेपछि यसलाई मास्न त भन्न मिल्दैन नि, त्यही त। हजुर,
अनि हामीले चाहिँ उनीहरूको अगाडि हाम्रो त्यो बेला पनि मेरो एउटा पत्रकारले इन्टरभ्यू लिएको थियो।
हजुर हजुर,
अनि उनीहरूले देख्यो पनि आखिर मन्दिर त भड्किएको ठाउँमा त्यो भड्काएर अलिकति पर सारेको 3-4 मिटर त्यस्तै होला मात्रै चाहिँ सारेको हो।
लगभग यो 3 मिटर जति होला होइन?
अब त्यसमा उनीहरूले चाहिँ थाहा नपाइकन नबुझिकनै उनीहरू चाहिँ आएछ मिस चाहिँ इन्फर्मेसनको कारणले। अहिले उनीहरूले अब अस्ति आउने मान्छेहरूले देख्दाखेरि ए ठिकै रहेछ भन्ने कुराहरू धेरैले भनेर पनि सुरुमा आउँदाखेरि उनीहरूको विरोधी रह्यो।
ए बाहिरबाट आउने मान्छेहरूले पनि एउटा सपोर्टै गर्यो, विरोध नि गर्यो,
अनि पछि जब हामीले कुरा गरिसकेपछि मन्दिर बनिरहेकै देखिसकेपछि उनीहरूलाई त्यस्तो चाहिँ मिस इन्फर्मेसन दिएर बोलाएर ल्याएको रहेछ।
उनीहरूको कन्सेप्ट मासेकै कि भन्ने चाहिँ धारणा। हजुर, ए हजुर हजुर, बनिरहेकै छ, मासेको छैन, ठाउँ फरक त्यति।
अनि यहाँ आउँदाखेरि त अब मन्दिर त बनिरहेकै छ, मासेको छैन, ठाउँमा त्यति मात्र फरक हो।
हजुर
अनि त्यही भएर त्यहाँभन्दा यहाँ संरक्षण हुन्छ भन्ने उद्देश्यले यो बनिरहेको अहिले सम्पन्न पनि भइसक्यो। अब यसलाई मैले के भन्न मनपर्छ भनेदेखि अब यो यसलाई चाहिँ यो आफूलाई अभियन्ता भन्नेहरूलाई अब यो सम्पदा विनाश गरेको कि सम्पदा संरक्षण गरेको कुरा अब देखिरहनु यहाँ अब
हजुर हजुर हजुर, यसलाई विनाश त जसले देख्यो उसले विनाश त भन्नै मिल्दैन, पहिलाको भन्दा आकार त धेरै राम्रो भयो।
त्यही भएर अब अस्ति आउने मान्छेहरूले पनि नबुझिकनै अब फेसबुकमा पनि धेरै कमेन्टहरू आएको छ।
हो, त्यही बुझेरै म तपाईँ कहाँ आएको।
अब त्यसमा उहाँहरूले धेरै जसो मलाई लाग्छ यहाँको वस्तु स्थिति थाहै नपाइकन, हेर्दै नहेरिकन खालि फेसबुकको भरमा कमेन्ट लेख्ने, यहाँ आएर बनाएको कि बिगारेको भन्ने कुरा त्यसै पनि देखिने कुरा हो।
हजुर, भरमा, हजुर हजुर। अनि एउटा कुरो तपाईँको यो जुन यो मन्दिर यहाँ निर्माण छ, यसलाई तल लाची भन्छ होइन?
तल लाची भन्छ
तल लाची, अब मेरो घर पनि यहीँ छेउछाउमै हो, अलिकति तल हो। म यहीँ अब धेरै जसो खेलेरै हुर्केकै हो। अनि यो जुन यो दायाँ बायाँ यो भूकम्पपछि म यहाँ बस्न छोड्यो, यो दायाँ बायाँ जुन हामी यहाँको पब्लिकहरू छ उहाँहरूको खास धारणा कस्तो छ यो मन्दिर सरेको सारेको चाहिँ हिसाब किताब?
होइन, यो यहाँको लोकल मान्छेलाई त यो सार्नै पर्छ भन्नेमा छ।
हजुर हजुर हजुर
किनभनेदेखि यहाँ भड्किने घाइते हुने भनेकै धेरै जसो लोकल मान्छे नै पर्ने हुनाले लोकल मान्छेलाई त अलिकति सरोस्, त्यसलाई संरक्षण होस् भन्ने नै हो।
हजुर, पर्ने हो,
तर हाम्रो लुबुवासीहरूलाई अधिकांश मान्छेलाई पनि, धेरै जसो मान्छे, अझ 90% भन्दा बढी मान्छेलाई पनि होइन यो भड्किरहेको छ।
यो सपोर्टेड राम्रै राम्रै
अब त्यो आज एउटा ढुङ्गा इँटा खस्ला, ढुङ्गा खस्ला, देउता फुट्ला, निर्माण हुँदैन, अनि यो पछि हुँदा हुँदा त्यो नासी भएर जान्छ।
खस्ला, निर्माण त छैन, हुँदैन।
त्यही भएर यता यो सार्ने जुन काम भयो त्यो सारेकोमा हाम्रो लुबुवासीहरूलाई मलाई लाग्छ 90-95% भन्दा बढी मान्छेहरूलाई सहमति छ।
यो कुरा अब मलाई पनि, म पनि अब धेरै ठाउँमा कहिलेकाहीँ यताउति जाँदाखेरि अब विरोध गर्ने खासै मैले कमै मात्रै देख्छु यो मन्दिर सर्ने विषयमा। किनभने अरूभन्दा नि महत्त्वपूर्ण कुरा यहाँ के हुन आयो भनेदेखि सपोज चाहिँ अहिले नै अब यो मन्दिर अब सारेको छैन, एउटा गणेश मन्दिर छ, माथि बिरामी भयो, अब यो लकडाउन भएर मात्रै हो, हिजो अस्ति धेरै जाम थियो होइन, जामै हुने ठाउँ सबै लुभुभरिमा सबैभन्दा जाम हुने यही हो।
जाम त यो सबभन्दा बढी जाम ठाउँ यही हो।
अब सपोज चाहिँ यो ठाउँमा अब माथिबाट बिरामी भयो, यदि त्यो मान्छे हस्पिटल 2 मिनट अगाडि हस्पिटल लगेको भए बाँच्ने, अब यहाँ जाम भयो 5 मिनट ढिलो भयो होइन। यो यस्तो यस्तो समस्याहरू कुरा मैले सुन्छु, यो तपाईँलाई कस्तो लाग्छ यो कुरा?
यो एकदमै ठिक कुरा हो। यो यहाँ लुबुमा सबभन्दा जाम हुने ठाउँ यही हो, साँगुरो ठाउँ पनि यही हो।
यही हो। हजुर, माहु पनि धेरै फसिसक्यो जाममा।
अहिले धेरै ठुल्ठुलो गाडीहरू पनि आउने गर्छ।
हजुर
अनि अफिस टाइममा त कमसेकम 8 बजेदेखि 10 बजेसम्मको बिचमा त धेरै पटकै जाम हुन्छ, मान्छे हिँड्न पनि गाह्रो हुन्छ।
हजुर हजुर,
अब अहिले तपाईँले भने जस्तै अब त्यस्तै चाहिँ एम्बुलेन्सहरू त्यस्तो पऱ्यो भने त त्यो बिरामी त बाटोमै मर्न बेर छैन, समयमा अस्पताल पुग्दैन।
त्यो पोसिबल छैन, टाइममा मर्छ नै, त्यही त हो।
त्यसको लागि बाटो पनि अलिकति खुल्लै हुनुपर्छ,
भनेपछि यो एरियाको धारणा चाहिँ यही छ होइन।
यही छ होइन। अझ एक मतलब वडा कार्यालयको पहलले वान वे गरे पनि हुने हो, तर अहिले गरिरहेको पनि छैन। तर वान वे गर्नु नगर्नु भन्दा पनि बाटो गरिसकेको हो।
एकचोटि वान वे पनि गर्यो भन्ने हल्ला।
अब त्यतिखेर टाउन प्लानिङतिरको बाटो चाहिँ राम्रो नबनेको हुनाले त्यसलाई चाहिँ स्थगितमा छ।
हजुर
त्यो खैर त्यो अर्कै कुरा भयो। तर यो मन्दिर जुन सारियो यसको चाहिँ अब संरक्षण भयो, अब यो रहिरहने भयो, हाम्रा छोरा नाति पनातिहरूले शुद्ध यसलाई देखिरहने भयो, पूजा गर्न पाइरहने भयो।
हजुर हजुर,
अनि अब यदि त्यो मन्दिर मैले अस्ति पनि भने, यदि त्यो मन्दिर जहाँको पहिला जहाँ थियो त्यहीँ बनाउने हो भने ठुल्ठुलो गाडी आउँदाखेरि त्यो पूजा गर्ने बेलामा बाटोमा बसेर पूजा गर्नुपर्ने भयो।
पूजा गर्ने मान्छेले नै लाग्न सक्छ तपाईँको त।
पूजा गर्ने मान्छेले लाग्छ सक्छ होइन, लाग्छ लाग्छ। अनि कोही पूजा गर्न आँट गर्दैन, किनभने कि गाडी यस्तो आउँछ, मोटरसाइकल आउँछ, अनि बाटोमा बसेर पूजा गर्छ।
हजुर, हिजोको समय होइन अहिले।
अनि धेरै जसो पूजा गर्ने भनेको आइबी मान्छेहरू हुन्छ, महिलाहरू हुन्छ।
हजुर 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 हजुर
महिलाहरूको अलिकति चाहिँ त्यति केयर पनि गर्न सकिँदैन।
हजुर
अनि गाडीले ठक्कर दियो भने जिम्मेवारी को हुन्छ? अनि एउटा कुरा अझ के एउटा भन्न जरुरी छ भनेदेखि यो मन्दिर भड्काएको करिब करिब 5 महिनाभन्दा बढी भइसक्यो होइन, 5 महिनाभन्दा भइसक्यो।
हो,
यी अहिले यो स्वघोषित अभियन्ताहरू भन्नेहरू, स्वघोषित अभियन्ता भन्छ उनीहरूलाई, सम्पदा अभियन्ताहरू भन्ने मान्छेहरूले कि बनाउनु पर्यो कि बनाउनलाई पहल गर्नु पर्यो।
संरक्षक भनौँ न अभियन्ता कि उहाँहरू आएर पढ्यो, पहल गर्नु पऱ्यो।
अब अस्तिसम्म पनि नबनादाखेरि किन बनेन भन्ने पनि छैन।
नो क्वेसन, तपाईँलाई क्वेसन आएन?
यदि उनीहरूलाई त्यो बनाउरी बनाएन भने यहाँ अहिले जुन बनिरहेको छ बनाउरी बनाएन भने पनि उनीहरूलाई त्यो मतलब भएन, कुरा भएन।
ए हजुर हजुर,
जब बनायो अनि कराउन आउँछ होइन। बनाउनुभन्दा अगाडि यसरी बनाउनु पऱ्यो, ल ठिकै छ, अगाडि नै बनाउने भए पनि पछाडि नै बनाउनु भए पनि बनाउनु त पऱ्यो नि।
कुरा गर्न आयो। ए तपाईँहरू चाहिँ होल्डमा बस्नुभयो।
मतलबै गरेन। अब जब अनि ठेकेदार आएर बनाउने थाल्यो अनि आएर चाहिँ यहाँ हुँदैन उहाँ, त्यो भनेको त त्यो बाँदरले बुद्धि हो। त्यो बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भड्काउँछ भन्ने चरितार्थ हुन्छ।
हजुर हजुर। अनि एउटा कुरा लुभुमा चाहिँ यो जुन सांस्कृतिक सम्पदा चाहिँ अब संरक्षण मात्रै भनेर हुँदैन। अब ऊ बेलामै तपाईँको हाम्रो लुभु बस पार्क पनि त पहिले पोखरी नै थियो अरे, त्यो लिच्छवीकालीनको थियो अरे होइन।
एकदम।
अब यसलाई तपाईँ यो विषयमा अलिकति यसो भनिदिनुहोस् न,
अब विकास निर्माण र सम्पदा,
यदि यो गर्न मिल्दैन भने मेरो अब जनताको चाहना, यदि यो गर्न मिल्दैन।
विकास ठिक छ, विकास निर्माण र सम्पदा भनेको अलिकति विरोधाभासपूर्ण पनि हुन्छ।
हजुर
अब सम्पदाको मात्रै पुरानै ढाँचाकै मात्रै हेर्ने हो भने अघि तपाईँले भने जस्तै हाम्रो अहिलेको बस पार्क जुन अहिले चाहिँ सुन्दर ठाउँ पनि छ, त्यहाँ नराम्रो पोखरी थियो होइन।
हजुर, सुन्दर थियो।
अब त्यो पोखरी हग्दाखेरि टोइलेट दिशा गर्ने, दिशा हग्ने ठाउँ, त्यो सफा गर्ने ठाउँ हो त्यो।
दायाँ बायाँको मान्छेले हक डाक्थ्यो देख्थ्यो भन्थ्यो, अझ सुँगुर पनि नुहाउने रे।
त्यस्तो ठाउँमा अब एकजना मान्छेले, हाम्रो लुबुकै मान्छेले त्यसलाई धन्यवादै दिनुपर्छ, त्यो दामोदर श्रेष्ठ भन्ने मान्छेलाई होइन, उसलाई धन्यवादै दिनुपर्छ।
हजुर हजुर, हो उहाँले नै भन्थ्यो, मैले पनि
उसले चाहिँ त्यतिको विरोधको बावजुद पनि त्यसलाई पुरेर बस पार्क चाहिँ बनाइदियो।
उहाँले राम्रो गरिदियो।
अहिले सुन्दर पनि छ, त्यो ठाउँको महत्त्व पनि बन्यो बढ्यो।
लुबुकको मुहार भनेकै त्यही हो अहिले
अब यदि पुरानै ढाँचाको कुरा गर्ने हो भने त्यो पोखरीकोलाई पोखरी गर्नु पर्यो।
गर्नु पर्यो, त्यो पनि हो।
त्यति मात्र पनि होइन, त्यति मात्र पनि होइन, त्यति मात्र पनि होइन कि अब हाम्रो यो बाटोको यता छेउमा कुलो छ, थियो पहिला 3 फिटको कुलो।
हजुर, यो एकदम पोइन्ट हो। हजुर, पहिला हो। हजुर हजुर,
अब त्यो कुलो 3 फिटको काम गर्ने हो भने हाम्रो बाटो कत्रो होला त, एउटा ट्र्याक्टर पनि जान नसक्ने स्थिति हुन्छ भने त्यही त विकास र समृद्धि भन्ने कुरा एक आपसमा कहिलेकाहीँ नमिल्न पनि सक्छ।
जाँदैन जाँदैन जाँदैन, हो हो। पहिले त गाडी आउँदैन भन्थ्यो, सक्छ नमिल्ने।
एउटा म उदाहरण के दिन्छु भनेदेखि सम्पदाको मात्रै कुरा गर्ने हो भने अब हाम्रो महालक्ष्मी मन्दिरको खाबामा अहिले पितलको पाटा राखेको छ होइन, पितलको पाटा राखेको छ।
हजुर
अनि महालक्ष्मी मन्दिर हाम्रो मन्दिरमाथि पहिला पहिला त्यो चिकौँ अबा ल्या गरेर चिकौँ अबा सी गरेर राखिरहेको, अहिले त्यहाँ मार्बल टाइल के छ होइन।
हजुर हजुर,
अब त्यो त अब सम्पदाकै कुरा गर्ने हो भने त्यो पनि त बेठिक कुरा हो, बेठिक कुरा हो नि।
त्यो पनि हुँदैन, बेठिक कुरा हो, तर समयले मार्छ समय।
तर समयले अनुसार अब त्यो खापा पनि पानीले लागेर मक्किँदै चक्किँदै जान्छ।
हजुर
अनि त्यसपछि अब त्यस्तै चाहिँ समाजसेवी मान्छेहरूले त्यो पित्तलको पाटाले छोपिदियो होइन।
हजुर,
अब सम्पदाकै कुरा गऱ्यौँ भने त्यो पित्तल पाटा पनि निकाल्नु पर्यो, राख्नै भएन।
हामीले विरोध गर्नु पर्यो तपाईँको भनाइ।
अनि माथि मन्दिरको हाम्रो मूल देउताको अगाडि जुन त्यो टाइल अथवा चाहिँ त्यो मार्बल जुन राखिरहेको छ त्यो पनि निकालेर चिकौँपे राख्नुपर्ने भयो।
हजुर हजुर,
यदि सम्पदाकै कुरा गर्ने हो भने त्यो भनेको समय परिस्थिति अनुसार अलिअलि फरक हुँदै जान्छ, फरक हुँदै जान्छ।
हो,
एउटा कुरा अझ पनि के पनि चाहिँ भन्नु आवश्यक छ भनेदेखि यो हाम्रो यही त्यो चाहिँ गणेश मन्दिर है, त्यो गणेश मन्दिर भनेको नेपाल सम्बत 2941 सालमा स्थापना भएको मन्दिर हो त्यो।
गणेश मन्दिर त्यो पनि
नेपाल सम्बत 741 सालमा भनेपछि ठ्याक्कै 400 वर्ष अगाडि।
797 700।
त्यो मन्दिर पहिला चाहिँ हाम्रो तल माथि लासीको क्वाथेमा थियो त्यो मन्दिर, क्वाथेमा थियो।
हजुर, पछि यहाँ हाम्रो
अब न त्यतिखेर अब तल लासीमा मन्दिर नभएर हो कि के भएर हो, यहाँ त्यो मन्दिर स्थापना भयो। त्यो कुरा मैले त्यो मसँग त्यसको ऊ पनि छ, त्यहाँ शिलापत्रमा पनि छ त्यो कुरा।
यो इतिहास मैले चाहिँ सुनेको छु होइन, हो। हजुर,
यदि त्यसरी त्यहाँको मन्दिर उहाँ सार्नुहुन्छ भने, त्यहाँदेखि उहाँ सार्नुहुन्छ भने हामीले दुई चार भित्र किन सार्नु नहुने?
त्यो बेलामा सार्थ्यो हुने,
आखिर त्यो के हाम्रो गणेश मन्दिरको आत्मा गयो त?
अनि पूजा गरिरहेकै छ, त्यो चाहिँ हो।
पूजा गरेन त मान्छेले, आस्था छैन त। त्यस्तै हो, त्यस्तै कुरा गर्ने हो भने हाम्रो महालक्ष्मी मन्दिर पनि मैले सुनेअनुसार त्यो अहिले जुन ठाउँमा छ त्यो ठाउँमा थिएन अरे, माथि देखलामा पनि होइन, त्यो लामातारको त्यो घिमिर थोकनिर कहाँ थियो भन्ने कुरा त्यो कुरा मलाई ठ्याक्कै थाहा भएन, जे होस् यहाँको चाहिँ होइन।
पहिला माथि देखलमा
भनेपछि हामी लुबुको मान्छेहरूले सार्दै सार्दै यहाँ सार्न ल्यायो, ल्याएर त्यो महालक्ष्मी मन्दिरको आस्था मिट्यो त कसैलाई? ठाउँ सार्दैमा केही फरक पर्दैन, तर सार्ने भन्दैमा चाहिँ त्यो नमिल्ने ठाउँमा गर्नु भएन, मिल्ने ठाउँमा मिल्ने हुन्जेलसम्म सार्ने हो, सार्ने हो।
झटाभाट नमिल्ने ठाउँमा मिल्ने, जहाँ मिल्छ हुने ठाउँ हो त्यहाँ गर्ने,
अब एउटा अझ एउटा के कुरा गर्छु भने हाम्रो महालक्ष्मी मन्दिर, महालक्ष्मी महाभैरव मन्दिरको मूर्तिहरू जुन छ अहिले पित्तलले चाहिँ त्यो टाँसेको, त्यो सुरुमा त्यो पित्तलले टाँसेकै थियो होला त, मूर्ति थियो होला नि।
त्यो चाहिँ मूर्ति थियो हो।
अब त्यो मूर्ति फलाम ढुङ्गाको मूर्ति अब मान्छेले पूजा गर्दा गर्दा त्यो ऊ हुन्छ भनेर अब अहिले चाहिँ हामीले चाहिँ अब त्यो पित्तलको पाटाले मोरेर हामी पूजा गरिरहेको छौँ होइन।
समय परिस्थिति ड्यामेज होला, 6-7 त छ भन्छ।
छ भन्छ पहिला त पुरानो मूर्ति त त्यो पित्तलको त होइन होला, हुनै होइन, ढुङ्गाकै मूर्ति थियो होला।
हजुर, होइन होइन होइन, हो हो होला,
त्यसकारण अब सम्पदा प्रेमी भनाउनेहरूले अब त्यसलाई पनि के मूर्ति त्यो पाटै उब्काउने, अनि त्यो महालक्ष्मी मन्दिरको खापैको पाटै निकालिदिने, माथिको त्यो मन्दिर देउताको ठिक अगाडि माथिल्लो तल्लामा त्यो टायल मार्बल पनि निकालेर त्यो इँटै छाप्ने, त्यसरी चाहिँ हुँदैन त्यो कुरा।
हुँदैन कि विरोध गर्नु पर्यो। हजुर, त्यो मिल्दैन। हजुर, पुरानै जोगाउने भन्ने चाहिँ हुँदैन,
यो भनेको यो अबुझहरूले गर्ने कुरा हो। म के भन्छु भनेदेखि सम्पदा बचाउनुको साथसाथै अलिकति समय परिस्थिति अनुसार विकास पनि हुँदै जानुपर्छ भन्ने मलाई लाग्छ
समय परिस्थिति बुझ्यो विकास हुनुपर्छ भन्ने चाहिँ। अनि तपाईँको चाहिँ जुन यो सामाजिक सञ्जालमा चाहिँ अब तपाईँको घोर विरोध गाली गर्नेले पनि मैले धेरै कमेन्टहरू यताउति सुन्दाखेरि मलाई अब ठ्याक्कै त म भन्न मिल्दैन, तपाईँ अब जुन तपाईँलाई गाली गर्नेहरूलाई अब यो यही मार्फत भनिदिनुहोस् न, तपाईँको सुझाव के छ उहाँहरूलाई?
होइन। उहाँहरूले अब म त्यसलाई गाली गरेको चाहिँ भन्दिनँ, उहाँहरूले नबुझिकन थाहा नपाइकन एउटा कमेन्ट लेख्यो। अब त्यो कुरा यथार्थ चाहिँ थाहा पाउने हो भने लुमै आउनु पर्यो, मन्दिर कहाँनिर थियो कहाँनिर बनाएको अध्ययन गर्यो भने ए यो मन्दिर चाहिँ विनाश गरेको त होइन रहेछ, संरक्षण गरेको रहेछ भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ।
स्थलगत अध्ययन गर्नु पर्यो। आएपछि थाहा हुन्छ।
अब फेसबुकको कुराहरू भनेको एउटाले के पोस्ट गरिदिन्छ त्यसैमा हावा टालले चाहिँ कमेन्ट लेख्ने त्यो गरिरहेको हो।
अर्कोले हावा हावा हावा, हजुर हजुर, अँ
तर उहाँहरूप्रति मेरो कुनै गुनासो पनि छैन, आएर एकपल्ट हेर्नु होइन, बुझ्दाखेरि थाहा हुन्छ। अस्ति त्यो त्यही 20 गते यहाँ अब हाम्रो नेपालकै एउटा चर्चित अभियन्ता यादवलाल कायस्थ उहाँ पनि आउनुभएको रहेछ।
म उहाँलाई चाहिँ अब नाम सुन्छु।
अनि मैले उहाँलाई सोधेँ मैले त्यतिखेर पनि, होइन तपाईँ त्यत्रो ठुलो मान्छे अभियन्ता जस्तो मान्छे यहाँ लुमा बुझ्दै नबुझिकन त्यतिकै हावातालमा आएर तपाईँ कराउनु यहाँ भन्दाखेरि अनि उहाँले के भन्नुभयो भनेदेखि मलाई चाहिँ होइन, मलाई चाहिँ कस्तो खबर आएछ भनेदेखि यहाँ चाहिँ यो मन्दिर चाहिँ भड्काइसक्यो, त्यो बनाउने नबनाउने चाहिँ हिसाब किताब भएछ, त्यो मन्दिर संरक्षण गर्नुपर्छ,
हजुर हजुर, ए अँ संरक्षण होइन यो अब खतम, जगै उखेलेर निकाल्न अब।
गर्नुपर्छ भनेर भनेको हुनाले हामी आएको।
अँ
आखिरमा मन्दिर चाहिँ बनिरहेकै रहेछ, अलिकति पर मात्रै, त्यसकारण त्यसमा कुनै हाम्रो विरोध होइन, तपाईँहरूले बनाउनुहोस्, बनाउनुहोस्, हाम्रो कुनै विरोध होइन।
अँ पर ए त्यसो भन्नुभयो उहाँहरूले।
अझ उहाँले त अब उहाँ नेपाल भाषा नेवारहरूको त्यो कला संस्कृतिप्रति अलि चाहिँ चाख राख्ने मान्छे भएको हुनाले भर्सक नेवारहरू यस्तो चाहिँ वाद विवादमा नपरौँ, झगडा नगरौँ, नगर्नुहोस्, तपाईँहरू मिलेरै बनाएको रहेछ भनेपछि यो कुनै ठुलो समस्या होइन, यो चाहिँ ठिक छ बनाउनुहोस् भनेर।
हजुर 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 हजुर, ए ए हजुर,
अनि त्यतिखेर उहाँलाई पनि मैले भनेको थिएँ, त्यो यादवलालजीलाई पनि भनेको थिएँ, अब त्यो उतापट्टिको गणेश मन्दिर पनि हामीले सार्नुपर्छ भन्दाखेरि होइन ठिक तपाईँहरूको सहमति छ भने सार्नुहोस्, ठिक छ त्यही अनुसार बनाउनुहोस् भन्नुभयो।
अँ हजुर, टोलमा सहमति गावी होइन अब।
अनि त्यतिखेर एकजना हिन्दू महासङ्घको एकजना चाहिँ मान्छे पनि आउनुभएको रहेछ स्वयम्भूबाट, उहाँलाई पनि त्यस्तै खबर गरेको रहेछ, यो अस्ति आउने यो अभियन्ताहरू भनाउराहरूले।
ए जस्तो सुन्यो त्यही हिसाबमै आउनुभयो।
अनि त्यही आयो, अनि उहाँले के भन्नु भनेदेखि यहाँ त मन्दिरै नबनाउने जस्तो कुरा गरेर थाहा पाएर आएको, त्यसरी त होइन रहेछ, तपाईँहरूले मन्दिर बनाइरहनु भएको रहेछ भनेर जो जति आयो नबुझेर आयो, बुझिसकेपछि अनि चित्त बुझाएरै उहाँहरू जानुभयो भन्ने कुरा मलाई लाग्छ।
ए ओ हजुर, ए हजुर। अनि यो तपाईँको खास यो चिबा अहिले जुन हटाएको लु बजारबाट बाटो आउने थियो, खास चाहिँ हामीले चाहिँ कति मिटर चाहिँ सार्नु भएको छ?
हामीले त करिब करिब अब ठ्याक्कै नापेको छैन, 4 मिटर जति होला भन्छु म चाहिँ।
4 मिटर। बजारबाट बाटै आयो भने तपाईँको चाहिँ 7-8 मिटर चाहिँ बाटो आउँदा चाहिँ त्यसले चाहिँ फरक पार्दैन होइन।
सम्म त्यसले फरक पार्दैन,
अब ठिकै भयो, तपाईँको कुरा मलाई एकदम सान्दर्भिक, पब्लिकहरूले चाहिँ तपाईँको कुरामाथि ध्यान दियोस्। यस्तो संरक्षण हाम्रो लुभमा बनाउनु पर्ने अरू पनि धेरै होला। अब तल एउटा मैले ढारो देखेको छु, माथि एउटा ढारो देखेको छु, संरक्षणको गर्ने नै हो भने त्यो ढारोलाई पनि त्यसो गर्नु पर्यो होइन, माथि पनि छ त्यस्तो। अब समय तपाईँको भनाइअनुसार समयअनुसारमा जानु पर्यो।
पर्यो, समय अनुसार चल्नु पर्यो,
हजुर। अनि यो तपाईँको भनेपछि यो अब लगभग हाल यो चिबा मन्दिर अब निर्माण सक्यो आजको, आज 2078 आज असारको चाहिँ 22 गते लगभग चाहिँ सम्पन्न हो।
सम्पन्नै भयो भन्दा भयो। असार 22 गते।
अनि यो के यो पूजाआजा जुन विधिवत त्यो केही गर्ने योजना?
अब यसमा के भन्नु छ भनेदेखि अब म यो चिबा निर्माण कमिटीको मान्छे पनि होइन, उपभोक्ता समितिको मान्छे पनि होइन, केही पनि होइन।
ए तपाईँ त्यस्तो कुनै पनि होइन,
मेरो घर नजिक भएको हुनाले यो बनाउनु पर्छ भनेर मात्र म थोरै बहुत मात्र सानै थोरै मात्रै मेरो त्यो यसमा चाहिँ सहयोग छ।
24 घन्टा तपाईँले हेर्नु पर्यो। हजुर
त्यो मलाई चाहिँ त्यो पूजा कहिले गर्छ कसो गर्छ त्यो अब ठेकेदारलाई पनि थाहा होला अथवा त्यो वडा कमिटीलाई थाहा होला, त्यो चाहिँ मलाई थाहा भएन। अब कसरी अब त्यसलाई विधिवत रूपमा कसरी चाहिँ अब यो सम्पन्न भयो भन्ने कुरा गर्छ त्यो उहाँहरूले जान्ने कुरा हो। मलाई चाहिँ म यो कमिटीको मान्छे नभएको हुनाले मलाई त्यो विषयमा केही पनि थाहा छैन। म त सामान्य नागरिक, मेरो घर नजिकै भएको हुनाले मैले अलिकति चासो मात्र दिएको हुँ,
हजुर, गाडीले ठक्कर दियो नि देख्ने, ढुङ्गा निकाल्यो नि निस्क्यो नि देखिने, जे भयो त्यो चाहिँ तपाईँ प्रत्यक्ष चाहिँ दर्शी भनौँ न यो एरियाको।
देख्ने त्यति मात्रै हो, त्यति मात्रै हो।
के सर भन्नु। अनि अब बसन्त सर, एउटा अस्ति जुन मैले सामाजिक सञ्जालमा यो नारायण जुन यो देगल भयो, यो विषयमा पनि तपाईँको अब जो चाहिँ जुन आउने मान्छेहरूले विरोध गर्यो, यो मिलेन त्यो मिलेन मैले भनेको चाहिँ सुन्छु। यो खास नारायण देवलको विषयमा अलिकति भनिदिनुहोस् न, के भइरहेको पहिला के
यो नारायण मन्दिर, नारायण देगा भन्छ हामी नेवारीमा, नेवारहरूले। यो लुमा सबभन्दा पुरानो ऐतिहासिक मन्दिर हो यो महालक्ष्मी मन्दिरभन्दा पनि लुकै पुरानो मन्दिर यो मन्दिर चाहिँ होइन हो।
यो यो हजुर
अब यो चल्दै गयो, पूजा हुँदै हुँदै गयो, मन्दिर बसिरहेको थियो। यो 12-15 वर्ष अगाडिदेखि अलिअलि माथि छाना भड्किन सुरु गर्यो।
हजुर,
अब झिङ्गटीको छाना थियो त्यो बेला, भड्किन सुरु झिङ्गटी भनेको त्यो एपा भन्छ हामी, टायल होइन, टायल भनेको ठुलो हो, झिङ्गटी भन्छ त्यसलाई, सानो सानो।
टाइलको ए त्यही त टाइल, सानो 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 सानो
अनि अलिअलि माटो झर्दै मान्छे यहाँ दर्शन गर्न आउने मान्छे पनि लाग्दै गयो।
अनि कसैले पहल गरेन, कसैले पनि पहल गरेन। हामीले पनि अब कहिलेकाहीँ त्यो पुरातत्व विभागमा भन्न जाँदाखेरि पनि उनीहरूले पनि खासै राम्रो रेस्पोन्स भएन।
हजुर,
अनि अब भड्किने भड्किने स्थिति सुरु भइसके पछाडि अनि हामीले चाहिँ अब के गर्ने त भनेर त्यो वडाका घर अगाडि अब कहावत त के छ भनेदेखि यो हाम्रो पुर्खाले नै यो स्थापना गरेको पनि भन्छ, त्यो हो होइन मलाई थाहा भएन त्यो कुरा।
आफ्नै घर अगाडि यो मैले पनि सुने हो, यही टोलकै छेउछाउकोले खै कसले गर्यो।
अनि एउटा चाहिँ के कुरा सत्य हो भनेदेखि 2020 सालमा, 2020 साल वैशाख 2 गते सोमबारको दिनमा, सोमबार 2020 सालमा यो चाहिँ त्यहाँ माथिको चाहिँ अहिले निस्किरहेको छ त्यो सिंह, यो गरुड, अनि यो सिंह, अनि यो घन्टा, त्यो चाहिँ हामीहरूले नि हाम्रो बाजेहरूले नि त्यो चढाउनु भएको रहेछ।
हजुर, हजुर, चढाउनु भयो। हजुर,
अनि त्यही भएको हुनाले धेरैले यो मन्दिर तिमीहरूकै मन्दिर हो भन्ने गर्छ।
ए त्यो जनमानसमा
त्यो जनमानसमा त्यो हो होइन मलाई पनि थाहा छैन, त्यो थाहा छैन त्यो चाहिँ कुरा, त्यो धेरै पुरानो कुरा भयो। त्यो 20 सालमा त्यो गरेको त त्यो यहाँ शिलापत्र पनि छ।
आफ्नो दाइत्व हुन आयो त्यो कुराले तपाईँलाई थाहा थियो।
अनि त्यो भएको हुनाले अब आफ्नै मन्दिर जस्तो भएको हुनाले अनि हामीले चाहिँ मैले नै पहल गरेर वडा कार्यालय, त्यतिखेर वडा होइन गाउँ विकास समितिबाट 50,000 रुपियाँ अनुदान लिएँ।
गाविस। हजुर हजुर
अनि त्यो अब यसलाई मर्मत गर्नु पऱ्यो भनेर अनि हामीले अब मेरो बुवाले 50,000 दाम राख्नुभयो, मेरो ठुलोबाले 50,000 दाम राख्नुभयो, 1.5 लाख रुपियाँ।
हजुर हजुर, 1.5 लाख।
अनि मै आफैले 15-16 हजार भन्दा बढी मैले राख्नुपर्ने भयो, अनि गरेर हामीले यो मन्दिर चाहिँ पुनर्निर्माण गऱ्यौँ।
हजुर, तपाईँले पनि राख्नुभयो निर्माण। हजुर
झिङ्गती राख्ने नै हिसाब किताब थियो हाम्रो।
हजुर हजुर
अनि त्यतिखेर अब कर्मीहरू नपाएर हो कि के भएर हो, चारवटा झिङ्गती, 52वटा झिङ्गती राख्दाखेरि पनि धेरै चाहिँ समस्या आइपऱ्यो, नजान्ने जान्ने मान्छे फेला पार्न सकेनौँ।
हजुर, फेला पऱ्यो। हजुर हजुर,
अनि त्योभन्दा बरु ढलानी गर्नु सजिलो हुन्छ कि भनेर ढलान गऱ्यौँ।
ढलान गरौँ।
वास्तवमा पुरातात्विक हिसाबले भन्ने हो भने ढलान गर्नु नहुने हो, तर नहुनु मामा भन्दा कानो मामा जाति भने जस्तै अनि यो भए पनि गरौँ अब भनेर अब त्यो सरकारी पैसै आएको थियो वडा गाउँ विकास समितिबाट, विरोध भएन, के पनि विरोध भएन, हामीले बनायौँ।
नहुने हो समय। हजुर, उता सरकारीबाट केही विरोध भएन। ए
अनि त्यसमाथि पनि अझ झिङ्गटी राख्ने, त्यसमाथि पनि झिङ्गटी राख्ने कि भनेर ढलानमाथि पनि राख्ने भनेर राखेको पनि हो।
ढलानमाथि। हजुर
52वटा चाहिँ झिङ्गटी राख्दाखेरि 4वटा सिमेन्टी गयो, हेर्नुहोस्, 16वटा बालुवा गयो।
हजुर
यसरी हुँदाखेरि त त्यो यसले त नठेक्ने भयो अनि भनेर हामीले निकालेको, त्यो राखेको पनि निकालेको।
हजुर, ए फेरि राखेको पनि निकाल्नुभयो। हजुर,
त्यसकारण अहिले म के भन्छु भनेदेखि अस्ति कुरा पनि उठ्यो यसरी गर्नु नहुने भयो भने हो, गर्न नहुने नै हो यो, तर भड्कुनुभन्दा त्यति बनाउनु राम्रो।
त्यही त यो विरोध आयो भन्दै थियो,
अझ अहिले पनि म के भन्छु भने कोही अभियन्ताहरू, कोही चाहिँ पुरातत्व विभाग मान्छेहरू आएर यो माथिको चाहिँ ढलान फुटालेर झिङ्गटी राख्यो भने पनि हामीलाई आपत्ति छैन।
झिङ्गटे राखिदिनु फरक छैन, आपत्ति छैन हो नि।
अब त्यतिखेर त्यस्तै हजार हजारमा काम पऱ्यो, हामीले राख्यौँ, होइन त्यो अहिले राखिरहनुपर्छ भन्ने पनि छैन।
हजुर,
अहिले पनि कोही अभियन्ताहरू, कोही त्यस्तै मान्छेहरू आएर होइन यो ढलान फुटालेर झिङ्गटी नै राख्छु भन्यो भने पनि हाम्रो विरोध हुँदैन।
ल बसन्त दाई, तपाईँको कुरा साह्रै मिठो लाग्यो। जनताले चाहिँ अब कुरा बुझुन्। मलाई तपाईँको कुरा चाहिँ धेरै कुराहरू सहमति अब लाग्यो। यही यति भन्दै आजको कुराकानी म तपाईँलाई यतिकोमै विसर्जन।
हस् त, मलाई पनि कुरा राख्ने मौका दिनुभयो। मैले आफूले म धेरै ठुलो अभियन्ता पनि होइन, सम्पदा प्रेमी चाहिँ हुँ, त्यो धेरै कुरा थाहा पनि छैन। मैले जे जति थाहा पाएँ यो निस्वार्थ ढङ्गले मैले राखेँ।
अहिले पनि यहाँ जाम भइरहेछ हेर्नुहोस् होइन, अहिले पनि त्यहाँ चाहिँ जुन यो जाम भइरहेछ।
जाम हुन्छ, जाम त भइरहन्छ यहाँ,
अब अहिले हिजो अस्तिबाट जुन लकडाउन खोल्यो तलबाट गाडी आइरहेछ, अहिले चाहिँ ठ्याक्कै जाम भयो हेर्नुहोस्, गाडी त्यहाँ नअट्ने छ।
अट्दैन यो, यस्तै
अब यो जुन तपाईँले यो चिबा मन्दिर चाहिँ तपाईँले सार्नुभयो, यहाँ चाहिँ समस्या हुँदैन यो बुढेपछि।
अलिकति सहज हुन्छ, धेरै सहज
धेरै अलिकति होइन धेरै, मैले यसो हेर्दाखेरि धेरै नै सहज हुन्छ यो, नत्र यो मन्दिरमा छोइसक्यो हेर्नुहोस्, यहाँ जामै हुन्छ अझ अहिले। अब म केही चाहिँ यहाँको जुन यो अहिले उपस्थित भइराख्नु भएको छ उहाँहरूलाई केही कुराकानी म सोध्छु, उहाँहरूको प्रतिक्रिया के छ यो मन्दिर सारेको सम्बन्धीमा होइन, यहाँ जति आइराख्नु भएको छ उहाँहरूलाई सोध्छु।
हुन्छ।
दाइ नमस्ते। दाइ, दाइको घर यतै हो?
नमस्कार। जो मेरो घर यहीँ हो, यहीँ।
ए, अनि यो जुन चिबाको यो जुन अहिले सरिरहेछ, हिजो अस्ति खुब यहाँ चाहिँ अब लफडा भयो अरे, यो लामो पनि समय भइसक्यो, यो तपाईँलाई यो विषयमा के भन्नु छ?
हजुर हजुर।
यो सारेको हुन्छ हुँदैन, तपाईँको मनको कुरा एकचोटि भनिदिनुहोस् न।
मलाई त धेरै राम्रो लागिरहेछ। मेरो बच्चाहरू आएर यहाँ खेल्छ, जहिले पनि खेल्छ।
हजुर
अब माथि चढ्छ, खेल्छ, खेलेपछि खसेर मर्छ भने कति डर लागिरहेछ, गाडी आउँछ होइन।
हजुर।
त्यही भएर सारेको त मलाई साह्रै राम्रो लाग्यो।
ए भनेपछि अब गाडी दुईवटा अट्छ यहाँ अगाडि,
गाडी अड्ने भन्दा पनि अब यो ठाउँको सोही बढी भयो कि राम्रो भयो, पहिलोभन्दा धेरै राम्रो भयो।
ए पहिलेभन्दा राम्रो हो।
यो लाठी अलिकति कम भयो तर ठाउँ त धेरै राम्रो भयो।
हजुर, तपाईँको यसमा चाहिँ केही भन्नु छैन? जे होस् यो मन्दिर बनाएको चाहिँ तपाईँलाई खुसी लाग्छ?
यो एकदम खुसी, धेरै राम्रो खुसी लाग्यो। यो गणेश मन्दिर पनि सार्नुपर्ने अवस्था छ,
ए तपाईँको गणेश मन्दिर पनि अब हजुर।
त्यो पनि खनिसकेछ, त्यहाँ खाल्टो खनिसकेछ।
ए जग चाहिँ खनिसक्यो। हजुर।
अब त्यो घर बनाए
अनि यसको के पैसाहरू हाम्रो यहीँ जनश्रमदान गरेछ कि कसरी, केही तपाईँलाई जानकारी छ?
त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ कसरी गर्यो मलाई चाहिँ त्यति उ छैन, त्यो चाहिँ त्यो केही थाहा भएन।
अनि हिजो अस्ति त यहाँ धेरै झगडा भयो भन्थ्यो,
धेरै कतिचोटि लफडा भयो, कतिचोटि लफडा भयो।
भयो के?
अब भयो कहिले आएर एकजना मान्छेलाई आएर पनि रोकिदिने, अनि पुरा पुरा फौजी आएर पनि रोकिदिने, त्यस्तो काम रोकिएन, बनाउनु भयो, खुसी लाग्यो।
तर पनि रोकिएन, आजबाट चाहिँ सकियो यो।
आजबाट सम्पन्न भयो, धेरै खुसी भयो।
ए अनि यो के पूजासुजा गरेर केही गर्ने कार्यक्रम छ कि?
अब अस्ति त हाम्रो यो मामाहरूले उहाँहरूले पूजा गरेर जगमा
ए अस्ति जग खन्नुभयो, त्यो पूजा गर्नुभयो?
जग पूजा गर्नुभयो, राम्रो नियमअनुसार नै पूजा गरेर राख्यो, खुसी लाग्यो।
ए साइट अनुसारमै नियम अनुसारमै गर्नुभयो? ए भनेपछि बेकायदा त्यस्तो केही गरेको छैन, साइट हेरेर यताउति गर्नुभयो।
छैन छैन, पूजा ऊ अहिले पनि पूजा गर्न आउनु भइरहेको छ।
अनि ए अहिले पनि पूजा मतलब नि अहिले चाहिँ हाम्रो यो जुन यो चिबा मन्दिरको छेउछाउको मान्छेहरूको जनधारणा जनमानसको कुराहरू कस्तो छ, उहाँहरूलाई कस्तो छ अनुभव यो सरेको विषयमा?
ऊ अब मेरो विचारमा उहाँ हाम्रो बस्तीले भने जस्तो 95%लाई यो सारेको ठिक छ, यो 95%लाई ठिक छ।
95 भनेपछि 100 नै भन्नु पऱ्यो नि, होइन? 95 यही कुरा बुझौँ भनेर म आएको दाइ, धन्यवाद दाइको मन राख्नु है।
हजुर हजुर, धन्यवाद, खुसी लाग्यो, खुसी लाग्यो।
ए नमस्ते तमा, यो शिवा मन्दिर बनाइरहेको छ, तपाईँले पूजा गर्न आउनुभएको?
नमस्ते नमस्ते। हजुर
तमा छिटो घेचौँ ठो डेकु घेचौँ ठो डेकु।
बाला
ए बाला मतलब बाला यो गयो किसिममा बाला कस्तो कस्तो ढाइदिन्छ त?
बाला किसिम गयो किसिम रेउला झी टोले झी स्वागत त बाला त टोलभरि मिले जुल करपना देख परे या झी टोलभरि मिले जाय या मगला
हजुर। ए टोले यो खन्यना चाहिँ या हो। ए अले मिङले लब्न जुल्ला नि पिनी मुनुर यो को लाल नि
ओ लवावल
लौ छ
है देख बी मुख का
देख बिमुखी
छाले।
है अनि देख महात्यो
आ तपाईँ सरी अन्डेको जिउ ठन्डेको जिउ?
खण्डेको जेलका मजोला
ए थल बा जिलो मसु आ झि न्यनु का तपाईँ के गन्डेको जिउ न्यनु का आ ठाउँ पुजया झाइदिउ ला।
मजोला ला मजोला मखा द डोट या उखुन पुयान
ए उखुन्न पुजया न।
उखुन साइड यानो झि
ए साइड आएको न। ए तापरे थन टोले चाहिँ थकलीमा आएको जुइ कि मखला।
आसु न मो दो याद आलु याद का
थकलिमे खः
ए मतलब बाला वे ख नि अहिले अन्तमा न छेठने खला तपाईँ यो धार्न गर्न ढाइदिस का।
पुजो त या याद त या या ह
जिरन बाला बाबु छन् दिएको बाला अन लेला डकु स्यङ्का उनी कला
ए गाडी शङ्का भने हो।
आवन मको लसिंग
गाडी स्यङ्का नि दक्षणलाई बाला बाबु
हजुर
स्यो सुनाना मिखा खमको आ डेको बले चाजा लुवा छ्या
ल
वे का लट हाल्ने खन्यौ युगा छु गठेर हिउ चाहिँ। ए त्यो चाहिँ थो डेको त्यो चाहिँ सरेन डेको चाहिँ खुसी दुगा।
ए
खुसी जो भयो बाला यो पे बाला त
जो तो जिम्दा खुसी जो
सुन त नठाएर त
चोन्त न ठ्याएर त दक्वे ज्याछिन
चन्दो न ठ्या त गुली निला सोलो डेजुङ बर्बाद ज्याचु लाछे छम सु छम चन्द मडेक टोले सु
अनि
सेना।
भवन थम हालादी
आ स्वयं मापिन्छ ढाया माल मखला।
त्या माल
आ नाबला जिठनले जुइब्रे चाहिँ वो लुवाट चाहिँ डक्क पुक्क गाडी नकाउना टल तितर बित्र नि
गुली बाबा बाबा शङ्का वान्छ या वन गुली बाबा बाबा शङ्का वान्छ सुइत मतलब ए मरु आ डेको बले डोक्साना च्याउ च्याउ याव छ्या
मतलब मरो त। धन्यवाद आख्ने यहाँ आखिर खुसी जिम्टन खुसी यहाँ आइन्दा लपु मदी मालो मन्दिर निर्माण जुडु
खुसी खुसी खः
बाला
मखला। अठे चाहिँ संरक्षण छिन यामा।
ए जिम्ता जोगाइनि ढालो गयो ज्या
अस्ति खसेर अस्ति यो टेबलमा तार बाँधेको रहेछ, तार बाँधेको रहेछ।
अँ अँ
त्यो तारमा म त्यहाँ बसिरहेको थियो, एउटा गाडी यहाँ घुर्र आयो, त्यो उसले चाहिँ तारमा लाएर त्यो हाम्रो
अँ
गजो बाबा यंग
बुहारीहरूले देखिरहेछ,
का अँ
बाबा बाबा
हाम्रो बुहारीले देखिरहेछ, त्यो आएर मलाई झन्डै मन लाग्यो, बल्ल त्यति मात्र नसोएको मलाई त्यस्तो भएको थियो।
अँ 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 भनेपछि अब यहाँ त त्यो समस्या आउँदैन।
अब आउँदै आउँदैन नि, यो त धेरै राम्रो नि। अब हामी जहिले पनि आएर पाठ गर्न मिल्यो, पूजा गर्न मिल्यो, भगवान्लाई स्मरण गर्न पायो, त्यही हो कि खुसी लागेको।
अँ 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 ल का
क्या नकला
यहाँ ठाउँ
बालाको ने छिपिनी चाहिँ मन खुसी जु
बाला
यो मदैन हेर्नु रोके या नालो हानो
आइन्दा लप मुजी मात्रै झि वे अनि
नाप नाम छ बनिउन
आ वही मुख जी आ ढेव ढेके रुङ्गल।
हो बने दोस्रो मान्य
नामसर बढी खनि फल्टा फल्टा मरे
थुइवे बनियो।
नमस्ते भाइ।
नमस्ते।
भाइ के यो मन्दिर बनाउन आउनुभएको कति भयो यो बनाउनु सुरु भएको?
हजुर हजुर हजुर। यो मेरो त धेरै अगाडि नै हो सुरु गरेको भनौँ न, यो मङ्सिर पुसदेखि। अब हजुर हजुर, पोहोरको कुरा।
ए यो गएको मङ्सिर पुस। हजुर हजुर
अब हेर्नु न, विरोधले के केले गरेर अब यस्तो बेलामा गर्नु परिरहेको छ यहाँनिर।
हजुर।
अनि के हिजो अस्ति पनि यहाँ झगडा भयो, मन्दिर रोक्ने यताउति कुरा भयो, के रोक्नु त रोक्यो?
अब यो रोक्ने भने त अब भने न मङ्सिर पुसको काम अहिलेसम्म भयो भने चाहिँ कति रोक्यो होला, अब तपाईँ आफै विचार गर्नुहोस्।
आज मैले हेर्दा त राम्रै अब मन्दिर तयार भइसक्यो।
होइन, मन्दिर त अब त्यही भनौँ विरोध हुँदा हुँदै पनि हामीले सम्पन्न गऱ्यौँ, किनभने अब
तपाईँहरूलाई त यो विपक्ष यो जुन विरोधीकर्ताहरूले केही हाटपाट यताउति त गर्नु भएन?
हातपात त गर्नु भएन, तर थ्रेटहरू चाहिँ निकै आएको थियो हामीलाई फोनबाट।
ए तपाईँहरूलाई एक्सन?
भनेन अब भने त्यस्तै अब धेरै कुराको थ्रेटहरू दिनुभएको थियो। त्यो थ्रेट हुँदा हुँदै पनि हामीले सम्पन्न गरिदियौँ यो काम।
हजुर हजुर।
यतिको हाम्रो बेस्ट दियौँ, हामीलाई पनि खुसी लागेको छ। अब हामीले आउँदाखेरि
अनि के पब्लिक मान्छेहरू मात्रै आएर रोक्न आयो कि पुलिस फोर्सहरू पनि आएछ?
उहाँहरू पनि आउनु भएको थियो एकचोटि, तर उहाँहरूले चाहिँ के गर्नु भएन, किनभने उहाँहरू चाहिँ उहाँहरूले के भन्नु भने अब वडाबाट भनिदिनु भयो यो राम्रै काम हो, नराम्रो काम होइन नि त यो, राम्रो कामलाई उहाँहरूले प्रशासनिक रूपले चाहिँ हामीलाई केही पनि भएन, विरोध भएन।
पुलिसहरू प्रहरीहरू आउनुभएको थियो? हजुर। प्रहरी फोर्सले केही गर्नुभयो भनेपछि यो राम्रै काम मान्नु पर्यो नि होइन?
अब
प्रहरी शुद्ध
तपाईँको यो मान्नु पऱ्यो भने राम्रो कामै हो यो, किनभने बिग्रेको चिजलाई हामीले
त्यही त।
भाषा होइन नि, मर्मत
बिग्रेको चिजलाई यत्तिको बनाइदिएको छु। अब
हजुर
गरेको यो
पहिला कस्तो थियो तपाईँहरूलाई थाहा छ, अब यो त अब कति बेटर छ, बेटर छ नि तपाईँहरूको।
हजुर हजुर। तपाईँहरूले यो मन्दिर के अन्त पनि बनाउने गर्नुभएको छ कि यही?
हाम्रो अन्त पनि भइरहेछ काम, मेरो भन्ने नि गोदाम चरो पनि काम
अनि के अन्त पनि यस्तै विरोधहरू आउने यताउति छ कि यही लुभमा मात्रै?
अलिअलि त आउँछ, तर यत्तिको चाहिँ यहीँ नै हो, सोचे भन्दा धेरै।
लुभमा अलिकति बढी नै। ए भनेपछि मन्दिर निर्माण भयो, तपाईँलाई पनि खुसी लाग्छ?
हजुर एकदम। किन खुसी नलाग्नु, मन्दिर जस्तो चिज यहाँ हामीले भत्काएर राख्दा दुःख लागेको थियो, अब बन्दा चाहिँ खुसी लागिरहेको छ।
हजुर। कस्तो चिज अहिले कस्तो भयो होइन?
के अरे
अनि के ढुङ्गाहरू पहिला हराएको तपाईँहरूले नै बनाएर ल्याउनु भयो कि?
केही कुरा मिसिङ छन् होइन, तर अब कतिपय कुराहरू हामीले यहाँ म्यानेज गरेर हालिदिएका छौँ।
हजुर हजुर।
अब त्यस्तो विधि हराएको थिएन भनौँ न,
पहिलाको मन्दिर र अहिलेकोमा कुनै आकारमा चाहिँ साइजमा केही फरक छैन?
केही फरक छैन, आकार सबैको तपाईँहरूको सेम छ तपाईँको, किनभने हामीले पर्सनल हाम्रो विचारले मात्र बनाएनौँ क्या, यहाँनिर सबैलाई सोध्यौँ।
हजुर हजुर।
इनफ्याक्ट तपाईँको यो मूर्ति राख्ने बेला पनि सबैलाई सोधेरै गऱ्यौँ हामीले। हरेक यो डिजाइन भनेर त हामीसँग फोटै थियो, सोधेरै ए टु जेड सेम छ तपाईँहरूको, अझ बेटर छ।
हरेक कुरा मतलब सोधेरै, तैपनि यो समस्या आइदियो।
समस्या आइदियो, त्यही त, यो नआउनु पर्ने चिज यस्तोमा के गरेर आइदियो। अब
ल धन्यवाद छ तपाईँलाई पनि है, यो बनाउनु भयो।
ल हस्, धन्यवाद तपाईँलाई पनि।
नमस्कार दाइ। नमस्ते दाइ, तपाईँ घर कहाँ हो?
नमस्ते। लुभु
ए नेपाली कुरा गर्न आउँछ तपाईँलाई?
नासल टोल आउँछ,
नेपाली कुरा गर्न आउँछ? राम्रोसँगै आउँछ?
अलिअलि आउँछ, धेरै आउँदैन।
उसो नेवारीबारे कुरा गरौँ।
हुन्छ।
दाइ ठन छु सोच आइदियो।
देगः देगु सो का
ए डेगो डेगो नापला अन्डा चौँ डेगो नि आठन तल नि छु।
वो मुत्रन वो स्याउ ज्या छन् त बाला का यो कोही बाला
दाइ न दाइ मचुले नि सिउठो डेगो ठन्डु दाइ उ छे ठन लुबिया छे गर्न दाइ नासले।
दो स्यो लुबे नास्ले
अले विरोधी यक्को पिनि बि ठन ढेसै बिन विरोधी या तल दाइ उके विषयले छुट्याउ
वो विरोध यावमले जी उखुन जिम्मे क्याच बि विरोध यावो छ क्याच बि अले जी ए शङ्का छौ महो ठन सरे यावले बायाँ लाड गाडिया महो कका मुज्यो मुज्यो गाडले ए जिउ आम मामा मेरो खलाइ मत गा उन्त तै गाले बबिया
एका छिठला अझ अँ ए इन्ट भोबियाका ए जस दाइ न चाहिँ ठो सरे आउ चाहिँ बाला मलाई गाडी न्हेन ठ्यान डट मलाई आ नपठे सेनी मुक्त गाडी लाका मलाई दाइ त खुसी लगाएको छु।
सरे या बाला सिनि खुसी लगे
ए कतै धन्यवाद नि दाइ न ठो नुन कसमा सुबा।
उख्ने थिए नि जी।